इमाम असौरको उत्कृष्ट 19औं मिनेटको गोलले इजिप्टलाई जितका लागि ठूलो आशा जगाएको छ। तर बेन्चमा बसेका रोमेलु लुकाकुले मैदानमा प्रवेश गरेपछि आफ्नो प्रभावलाई प्रष्ट पार्दै मोहम्मद हानीलाई आत्मघाती गोल गर्न बाध्य बनाए, जुन गोलले बेल्जियमको गोल्डेन जेनेरेसन मानिने वर्तमान टोलीलाई सम्भावित हारबाट बचायो। अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त रूपमा आयोजना भइरहेको विश्वकपको 23औं संस्करण अन्तर्गत बेल्जियम र इजिप्ट बीचको खेललाई सबैभन्दा ठूलो प्रतिस्पर्धा मध्येको एक मानिएको थियो। अमेरिकाको सियाटलमा सोमबार भएको समूह जी को यी दुई बीचको खेल 1-1 को बराबरीमा टुङ्गिँदा दुवै टोली दबावमा परेका छन्। सियाटलको अति गर्मीबीच भएको खेलमा इमाम आसौरको 19औं मिनेटको उत्कृष्ट ओपनरले इजिप्टलाई अग्रता दिलाएको थियो। तर 7 पटकका Africa Cup of Nations champion इजिप्टले विश्वकपमा पहिलो जितको लागि 92 वर्षको प्रतीक्षा समाप्त गर्न सकेन, किनभने बेल्जियमका सबै समयका शीर्ष स्कोरर लुकाकुले बेन्चबाट मैदानमा प्रवेश गरेपछि तुरुन्तै आफ्नो प्रभाव देखाए। मैदानमा आएको 22 सेकेन्डपछि नेपोलीका स्ट्राइकर लुकाकुले 66औं मिनेटमा थोमस म्युनियरको क्रसबाट मोहम्मद हानीलाई आत्मघाती गोल गर्न बाध्य पारेका थिए। त्यसपछि बेल्जियमले लगभग टर्न अराउन्ड पूरा गर्यो, तर इजिप्टका गोलकिपर मुस्तफा सोवियरले ब्रान्डन मेचेलको हेडरलाई उत्कृष्ट रूपमा बचाए, जबकि लुकाकुले ढिलो पाएको मौकालाई पार लगाउन असफल भए। सियाटल स्टेडियममा भएको यो एक रोमाञ्चक खेलमा अनुभवी खेलाडीहरू केभिन डे ब्रुयन र मोहम्मद सलाह आम्ने सामने भए। दुवैले आफ्नो खेललाई यादगार बनाउने प्रयास गरे। आफ्नो 34औं जन्मदिन मनाइरहेका सलाहले आसौरलाई आफ्नो उत्कृष्ट पास उपहार दिए, जसले विश्वकपमा सलाहको यात्रालाई यादगार बनाउन पुग्यो। तर डे ब्रुयनले लिभरपुलका पूर्व स्टारको ठूलो दिन बिगार्न आफ्नो सक्दो प्रयास गरे, किनभने उनले दोस्रो हाफको फ्रिकिकले पोस्टमा प्रहार गरे। त्यसपछि बेल्जियमको पहिलो प्रहार लक्ष्यमा पुग्यो र उनले रेड डेभिल्सलाई खेल जीवनमा फर्काउन भरपूर प्रयास गरेका थिए। अब 34 वर्ष पुगेका इजिप्टका फुटबलका राजा मानिएका सलाहले उच्च तीव्रताका खेलको लागि उही क्षमता कायम राख्ने छैनन्, तर उनी अझै पनि बक्सभित्र र वरिपरि प्रभाव पार्न आफ्नो सिप र अनुभव प्रयोग गर्न सक्छन्। उनले सिर्जना गरेका अवसरहरू, पासिङ एक्युरेसी र खेल समन्वयका लागि आफ्नो टोलीको प्रस्तुतिलाई भने बेजोड बनाउन सफल हुँदै आएका छन्। आफ्नो वरिपरि प्रतिभाशाली टोलीका साथीहरू आसौरजीको माथि ओभर मार्मोस भएकाले पनि सलाह ढुक्क छन्। आफ्नो ह्यामस्ट्रिङको समस्यापछि अझै पनि पूर्ण फिटनेसमा फर्कन सङ्घर्षरत रहेका सलाहले उत्तर अमेरिकाको यसपटकको यात्रालाई इजिप्टको लागि केन्द्रीय भूमिका खेल्न सक्ने सम्भावना बलियो छ। Eden Hazard, Kevin De Bruyne, Romelu Lukaku, Thibaut Courtois सम्मिलित गोल्डन जेनेरेसन खेलाडीहरूका लागि यो विश्वकप अन्तिम अवसर हो। गोल्डन जेनेरेसनको रवाफ 8 वर्षको अन्तरालमा भने घट्दै गएको छ। यद्यपि अहिले टोलीमा गोल्डन जेनेरेसन पुस्ताका 4-5 खेलाडी मात्र बाँकी छन्। सन् 2022 को कतार संस्करणमा बेल्जियमले पहिलो चरणबाट नै बाहिरिएको थियो भने इजिप्ट कतार विश्वकपमा छनौट हुन सकेको थिएन। खेलपछि बेल्जियमका प्रशिक्षक गार्सिया यो उत्कृष्ट खेल भएको बताए। उनले विश्वकप जस्तो प्रतियोगिताको सुरुवाती खेल सधैँ कठिन हुने उल्लेख गर्दै विशेष गरी इजिप्ट जस्तो अफ्रिकाको शीर्ष टोलीहरूमध्ये एक विरुद्ध खेल्न सहज नहुने र नभएको बताए। अब समूह चरणको अर्को खेलमा बेल्जियमले जुन 21मा इरानसँग खेल्नेछ भने जुन 22मा इजिप्ट न्युजिल्यान्डसँग खेल्नेछ।